र हाम्रो आवश्यकताको बिचमा ठुलो ग्यापिङ अन्तर्विरोध भयो र अहिले हामीले त्यो महसुस गरेर तुरुन्तै हिजो मात्रै यो भीमदत्त नगरपालिकाले केही रकम निकासा गर्ने तुरुन्त महाकाली उसमा चाहिँ अस्पतालमा त्यो PCR machine जडान गर्ने भनेर गरिसकेको छ। त्यसै गरी यहाँको समाजसेवी व्यापारीहरूले पनि ल PCR machine ल्याउनु पर्यो भनेर उहाँहरूले मलाई घचघच्याएर अब मैले त्यो गरेको छु। र हामी शुक्रबारसम्म 3टा PCR machine चाहिँ महाकालीमा अनि डडेलधुरामा र एउटा बयलपाटामा गर्ने लक्ष्य छ योजना। त्यसको लागि योजना आयोगसँग पनि हामीले पहल गरिरहेका छौँ आर्थिक उसको, र मैले व्यापारीहरूसँग गरेर त्यो मेसिनहरू तयार भएको छ र हिजो स्वास्थ्य मन्त्रीसँग पनि कुरो गऱ्यौँ। हाम्रो जुन सार्वजनिक खरिद ऐन छ त्यसले अलि लम्ब्याउने झन्झटिलो भएर हामीले फास्ट ट्र्याकमा जान खोज्दा खोज्दै पनि अलिकति समस्या भएको हो। त्यो भएर अस्तिदेखि लगभग एक हप्तादेखि यो मैले चाहिँ अब सबै हिजो हामी यो क्षेत्रको माननीयहरूसँग पनि मेरो मन्त्रालयमा छलफल गऱ्यौँ र कुनै व्यक्तिगत भन्दा पनि यसलाई संस्थागत गरेर लैजानुपर्छ र यो सामूहिक सबैको समस्या सबैको हो, यसलाई कुनै व्यक्तिगत समस्या बनाइदिनु हुन्न, यो राष्ट्रकै समस्या भयो हुनाले तपाईँ हामी सबैले यो सामूहिक रूपमा यसलाई आफ्नो समस्या ठानेर यसलाई योसँग लड्न हामी सबैले पहल गर्नुपर्छ भन्यौँ। हिजो प्रधानमन्त्रीज्यू र पार्टी अध्यक्षसँग पनि त्यहाँ सदनमै भित्र बिआइसिसीमा छलफल भएको थियो र हामी लागि परेका छौँ।
भनेपछि अबको एक हप्ताभित्र भन्नु खोज्नु भएको शुक्रबार भनेको?
होइन, मैले त यही आउने शुक्रबार भने भोलि अब आज बुधबार होइन, यो बिहिबार पर्सिसम्म हामी महाकाली र डडेलधुरामा त हामी त्यो लगभग त्यसको आर्थिक जुटिसकिएको छ।
यही शुक्रबार।
भीमदत्त नगरपालिकाले।